खरेमा एउटा यत्रो रुखको चाहिँ नि हैन त्यो उसमा तर्दै गर्दाखेरि मान्छेहरू भेलमा बगिरहेको हामी देखिरहेछौँ हैन।
हजुर।
त्यहाँ पार्टी मिलेन होला, पुल दिएन नि। यहाँ चाहिँ के छ भने नेपाल सरकार छैन, पार्टी सरकार छ हैन। अनि मेरो पार्टीको, त्यसको पार्टीको धिस्काना यस्तो, मन्त्री मेरो हाम्रो पार्टीको भन्छ। कहाँ पार्टीको मन्त्री हुन्छ, कहाँ पार्टीको वडा सदस्य हुन्छ, कहाँ पार्टीको मेयर हुन्छ? त्यो त जनताको हो नि। निर्वाचित भइसकेपछि चाहिँ ऊ चाहिँ साझा हुनुपर्ने हो हैन। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि पक्षपाती ढङ्गबाट हैन सरकारमा हुनेहरूले पनि मेरो पार्टीको छ भने मैले यता चाहिँ नि बजेट लगाइदिने, नत्र नलगाइदिने है, जेसुकै हो। आज चाहिँ नि तपाईँको है त्यो खरेमा एउटा यत्रो रुखको चाहिँ नि हैन त्यो उसमा तर्दै गर्दाखेरि मान्छेहरू भेलमा बगिरहेको हामी देखिरहेछौँ हैन।
हजुर।
त्यहाँ पार्टी मिलेन होला, पुल दिएन नि हैन। यस्तो खालको पक्षपाती जुन गरिरहेको छ नि के अरे व्यवहार, यो व्यवहार चाहिँ एकदम गलत छ। र जुन किसिमले चाहिँ नि अब पहिल्यैदेखि हाम्रो देशमा यो खालको चलिरहेछ, यो गलत छ। र जनप्रतिनिधि हुने बित्तिकै ऊ साझा हो, पार्टीविहीन मान्छे हो हैन, 5 वर्षका लागि। यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
जस्तो अब तपाईँहरूलाई यत्रो प्लान छ जनताको पक्षमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब जनताको माग छ कि तपाईँले पार्टी खोलेर अब चाहिँ मैदानमा आउनु पऱ्यो, एउटा धरानमा सीमित भएन होइन, चाहिँ देशैमा चाहिँ नेतृत्व गर्ने गरी स्वतन्त्र आउनु पऱ्यो भन्ने कुरो के छ यसको तयारी?
खोल्छौँ हामी, अब खोल्छौँ, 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 अब छिटै खोल्छौँ।
ठ्याक्कै कहिलेसम्म खोल्नु यो 84को तयारी हो तपाईँहरूको?
तर यस्तो छ, खोल्छौँ तर पार्टी सिस्टमलाई नै अन्त्य गर्नलाई पार्टी बनाउँछौँ, प्रत्यक्ष कार्यकारीको वकालत गर्छौँ र मेन एजेन्डै हाम्रो त्यो हुन्छ, नम्बर 1मै त्यो हुन्छ।
ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस् त आज। होइन, हर्क साम्पाङ यसको लागि एक्लै अगाडि बढ्छ कि सम्पूर्ण स्वतन्त्रहरू मिलेर अगाडि बढ्नुहुन्छ?
अब मिलेर बढ्नुपर्छ भन्ने के अरे आह्वान गर्छु म।
हजुर,
अब मिल्नु भएन भने एक्लै भए पनि बढ्नुपर्छ, बढ्नै पर्छ।
एक्लै भने पछि हट्नुहुन्न तपाईँ? होइन, के छ उहाँहरूको भनाइ के छ? जस्तो चाहिँ नि अन्य स्वतन्त्रको जसरी तपाईँहरू तिनजनामा अहिले चर्चामा हुनुहुन्छ, तिन भाइ मिलेर अगाडि बढ्नुभयो नि त।
सरसल्लाह सामान्य सरसल्लाह त हुन्छ, तर के छ भने अब कसैलाई बाध्य बनाउन सकिँदैन,
त्यहाँ पनि फेरि पार्टीको जस्तो जुङ्गाको लडाइँ मै अध्यक्ष हुनुपर्ने, मै चाहिँ ऊ हुनुपर्ने भन्ने होला।
त्यस्तो चिज हुँदैन, त्यस्तो चिज हुँदैन हैन।
हजुर, त्यो पार्टीमा चाहिँ तपाईँ चाहिँ नि तेस्रो लेभलमा गएर पनि काम गर्नुहुन्छ?
देश यस्तो हुन्छ हौ, यस्तो छ कि व्यक्तिभन्दा व्यवस्था प्रधान हुनु जरुरी छ हैन।
हो।
त्यसले गर्दाखेरि त्यो समग्रता, त्यो देशको उन्नति प्रगति हुन्छ भने हैन, जो मान्छे पनि पछाडि बसेर अगाडि बसेर, अगाडि पछाडि भन्ने कुरै हुँदैन, अगाडि पछाडि भन्ने कुरा हुन्छ र हुँदैन नि हैन। टिम हो एउटा जस्तै तपाईँलाई म भन्छु, फुटबल खेलको एउटा गरौँ हैन, फुटबलमा गोल हान्नलाई कप्तानै हुनुपर्छ र है, हुनुपर्छ?
होइन, स्वतन्त्र युवाहरूले आज हजुर हो।
पर्दैन नि है।
पर्दैन, पर्दैन।
सबैले कुशल खेलिसकेपछि बल्ल टिमको जित हुन्छ भने जस्तो हो क्या।
हजुर।
त्यसले गर्दाखेरि को अगाडि को पछाडि भन्ने कुरा गौण राख्नुपर्छ हैन, अरूलाई त्यही गर्छ
होइन, राजधानीमा युवाहरूलाई स्वतन्त्र युवाहरूले चाहिँ अब सडकबाटै प्रधानमन्त्री स्वतन्त्र युवालाई बनाउँछौँ, नेतृत्वलाई बनाउँछौँ भनेर लागि पर्नु भएको छ, आन्दोलन गर्नुभएको छ, बालुवाटार घेराउ गर्नुभएको छ।
हो। ठिक छ, त्यो त राम्रो हो, त्यो राम्रो हो हैन, त्यो राम्रो हो, तर क्षणिक हुनु भएन, भित्रैबाट हुनु पर्यो हैन, भित्रैबाट हुनु पर्यो, परिचालित पनि हुनु भएन फेरि हैन। भित्रैबाट आफ्नो स्वविवेकले, म के भन्छु भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनेर नारा लाउँछु कि श्रमदान अभियानमा, ऐना हेर्ने हो हैन, उही हो देश बनाउने भनेर चाहिँ भित्रबाट आफै हिँडेको हुनु पर्यो।
हजुर।
कोही कसैले जा त्यहाँ गएर त्यसो भनिदे हैन, त्यहाँ गएर तैँले नारा लगाइदे भन्ने किसिमले चाहिँ अरौपठौ गरेको हुनु भएन। त्यो चिज हो, त्यो चिज
तर जनताले तपाईँहरूलाई चाहिँ अब प्रधानमन्त्रीको रूपमा हेर्न चाहिसक्नु भएको छ। जनताले, जनता जनार्दन हुन्, तर चाहिँ हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले महिलालाई चाहिँ म प्रधानमन्त्री बनाउँछु भनेर लागिराख्नु भएको छ, कुरा गर्नुभएको छ।
हो। हो। अब उहाँहरू भनेको अब पहिल्यैदेखिको हुनुहुन्छ, अब के अरे उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्ने त्यो त उहाँको जिम्मेवारीको कुरा हो होइन, उहाँको अभिव्यक्ति उहाँको जिम्मेवारी हो।
हो।
अब पब्लिकले त्यो चाहेको छ भने हामी पछि हट्नुपर्ने कुरै छैन नि, गर्न सक्छौँ हामी है, हामी गर्न सक्छौँ। हामी त पब्लिकलाई धोका दिन्नौँ है। एउटा कुरा म चाहिँ धोका दिन्न, खस्रो मस्रो छु, कहिल्यै पनि म मिठो चिप्लो बोल्दिनँ, खस्रो मस्रो, तर धोका दिन्न, झुटो बोल्दिनँ।
होइन, 21औँ तपाईँले अर्को पनि आरोप छ, 21औँ शताब्दीमा चाहिँ नि डाँडा पाखा घुमेर मात्र कुटो बेल्चा चलाएर मात्र देश बन्छ, धरान बन्छ भनेर आरोप लागेको छ नि। र तपाईँ चाहिँ नि यसैलाई टेकेर अगाडि बढ्नु भएको छ, कसैको कुरा सुन्नु भएको छैन, तपाईँ एकल काटे हुनुभयो, तपाईँ घमण्डी हुनुभयो भन्ने आरोप छ तपाईँलाई, जनताले लाउनु भएको छ।
हो, म यता सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, सुन्नु न, मैले भने त म यो देशको मेन मान्छे भएँ भने नि, त्यो ठाउँमा पुगेँ भने सबैलाई अनिवार्य रूपमा श्रम गराउँछु। श्रम गर्नै पर्छ है। श्रम नगरेर अन्त देश बिग्रेको, श्रम नगरेर हाम्रो स्वास्थ्य बनेन। आज हामी सुगर, प्रेसर, कोलेस्ट्रोल लागेर है शरीर लुलो लङ्गडा भएर बसिरहेको अवस्था पनि छ। शरीरको लागि विकास गर्नु के अरे श्रम गर्नुपर्छ। समाजको लागि आज हामी सँगै काम गर्दैनौँ र चिनजान पनि छैन होइन, समाजै हराइसक्यो होइन। र अर्को कुरा विकासको लागि श्रम गर्नुपर्छ। यो जुन भन्दै हुनुहुन्छ नि अब 21औँ शताब्दी, के 21औँ शताब्दी छ, के हो 21औँ शताब्दी भन्नु प्रश्न गर्न चाहन्छु त्यसो भन्ने मान्छे।
होइन, मान्छेहरू चन्द्रमामा पुगिसके।
सुन्नु न, सुन्नु न, भात खान्छ खाँदैन? चन्द्रमा पुग्ने मान्छेले भात खान्छ खाँदैन? एकछिन न है, सुन्नु है, चन्द्रमामा पुग्ने मान्छेले भात खान्छ खाँदैन? लुगा लाउँछ कि लाउँदैन? लुगा लाउँछ लाउँदैन भन्नु न तपाईँले।
लाउनुहुन्छ, खानुहुन्छ।
लाउँछ, भात खान्छ। भात चाहिँ कहाँबाट आउँछ भन्नु न एकचोटि।
श्रमबाट,
हो, अनि श्रम चाहिँ नगर्ने होइन, लुगा कहाँबाट आउँछ?
श्रमैबाट हो त्यो पनि।
हो है, अनि त्यो लुगा पनि माटोबाट आउँदैन है, कच्चा पदार्थ त माटो हो।
हो।
त्यसले गर्दा माटो चाहिँ नछुने अनि चन्द्रमाको कुरा गर्ने। त्यसले गर्दाखेरि ढुङ्गा र माटो यो देशसँग जोडिनुपर्छ, सबै मान्छे त्यहीँ जानुपर्छ। जे मैले गर्दैछु नि त्यहीँ जानुपर्छ। पाखा भित्ता सबैतिर तपाईँको चाहिँ नि उत्पादन हुनुपर्यो, बाँझो खेतबारी हुनु भएन है, सबैतिर उत्पादन हुनुपर्यो ठाउँ अनुसारको है। कहीँ कतै जडीबुटी हुन्छ होला, जडीबुटी उत्पादन गर्ने, कहीँ कतै धान खेती हुन्छ होला, धान उत्पादन गर्ने, कहीँ कतै तपाईँको फलफुल हुन्छ होला, फलफुल लगाउने, कहीँ गर्नु पऱ्यो नि त्यो सबै काम चाहिँ गरेको छैन। अनि एकजना तपाईँको छैन मान्छेले गरेको काम कमाइ खाँदै बस्ने हामी, अनि 21औँ शताब्दीको गफ गर्ने हामीले है, गर्नु मिल्छ भन्नु न? मिल्छ त?
मिल्दैन।
मिल्दैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो त्यो चिज होइन। जति पनि हामी देख्छौँ नि, चाइनाको कुरा गर्नुहोस् या कुन जुनसुकै देशको कुरा गर्नुहोस्, जुन चाहिँ शक्तिशाली समृद्ध छ भन्छौँ नि, त्यो देशमा हेर्नुहोस् न के छ स्थिति होइन। त्यसै समृद्ध बनाए हो त श्रम नगरी होइन।
श्रम क्रान्ति, कृषि क्रान्ति ल्याउनु पर्यो देशमा तपाईँको भनाइ।
सुन्नु सुन्नु, हो सुन्नु सुन्नु, हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ है विकासमा, विकासमा, विकासमा सुन्नु न, विकासमा, विकासमा एमाले कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हुनै सक्दैन है।
तर पार्टी भन्ने बित्तिकै फेरि त्योभन्दा माथि तपाईँहरू,
त्योभन्दा माथि चाइना र के अरे तपाईँको भारतसँग विकासमा प्रतिस्पर्धी गर्ने के अरे हुने गरी नेपाललाई अगाडि बढाउनुपर्छ।
तर तपाईँले पार्टी खोल्यो भने रवि लामिछानेको हालत होला भनेर जनताले आकलन गर्छन्, फेरि आरोप लाउँछन्।
सुन्नु न, सुन्नु न, ए त्यो त भन्छ नि त, त्यो त भन्छ नि, भन्नेले भन्छ, भन्छ कि त्यो भन्नु दिउँ होइन, भन्नु दिउँ।
अहिले थाहा छ तपाईँलाई रवि लामिछाने कुन स्तरमा पुग्यो भनेर? हो,
पार्टी पार्टी मात्रै नभन्नु न सर, म के को लागि कुरा गरिरहेको छु भने यहाँ हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ?
हजुर।
चाइना र इन्डियासँग। केमा? विकासमा होइन। चाइनाले 18 घन्टा चाइनिजले काम गर्छ अरे, हामीले 19 घन्टा काम गरेर देखाउनुपर्छ। मुलुकलाई त त्यहाँ पुऱ्याउन चाहिरहेको छु नि मैले त खासमा होइन। तर अब एउटा मेयर भएर यस्तो ठुलो कुरा गर्यो पनि भन्ला होइन, हाइपोथेटिकल लाग्छ, हरेक कुरा मैले गरेको हाइपोथेटिकलै लाग्छ होइन।
हो।
जब म एक्लै कुदिन्थेँ चुनाव जित्छु भन्थेँ, हाइपोथेटिकलै मान्थ्यो होइन। 35 वर्ष पहिलादेखि काम के अरे पानी ल्याउन खोजेको नसकेर हार मानेकोलाई 98 दिनमा ल्याइदिएँ, त्यो पनि तपाईँको इम्पोसिबलै भन्थ्यो होइन। जहाँ बगरैभरि तपाईँको चाहिँ नि केही थिएन त्यहाँ बगैँचा बनाएको छु अहिले मैले, त्यो पनि इम्पोसिबलै भन्थ्यो है।
होइन, काम नगर्नु भयो भने होइन, तपाईँले काम गरिराख्नु भएको छ, तर धेरै छुच्चा हुनुभयो, धेरै घमण्डी हुनुभयो भन्ने आरोप लाग्यो है तपाईँलाई।
अल्छी मान्छेको लागि सुन्नु न, सुन्नु न, सुन्नु न, अल्छी मान्छेको लागि बहाना मात्रै हुन्छ होइन।
हजुर।
जाँगरिलो एक्टिभ मान्छेको लागि है हरेक कुरा सम्भव छ। हामी ढुङ्गामाथि माटो चढाएर उत्पादन गर्छौँ है, त्यहाँसम्म देशलाई पुर्याउनुपर्छ र त्यो खालको एउटा मेसेज मैले दिन चाहेको छु। अब घमण्डी हुनुभयो भन्नुभयो होइन, ए घमण्ड होइन त आत्मविश्वास हो।
आत्मविश्वास नभएको मान्छे भएकै कारणले यो देशमा होइन हाम्रो सरकार कसले बनाउँछ भन्नु त, भन्नु न तपाईँले। विदेशीको इसारामा सरकार चेन्ज हुन्छ होइन? आत्मविश्वास छ हाम्रो मन्त्री प्रधानमन्त्रीहरूको छ होला? छ?
सरकार ढल्ने बित्तिकै गइहाल्ने।
छैन। आत्मविश्वास छैन भने होइन, यो आत्मविश्वासलाई घमण्ड भन्नु मिल्दैन, आत्मविश्वास हुनु पर्यो।
भनेपछि तपाईँ घमण्डी होइन कुनै हालतमा।
लिडर कसरी घमण्डी हो त? घमण्डी हो भने म चाहिँ तपाईँको होइन दिनभरि तपाईँको चाहिँ नि वनपाखामा काम गर्छु त, घमण्ड गर्दै बसिराख्ने भने त ठाटबाटले बस्छु होला नि त म पनि है।
हजुर। जो आरोप लाउनेहरूलाई के भन्नुहुन्छ त्यसो?
आरोप लाउनेहरूलाई उहाँहरू भ्रममा हुनुहुन्छ। भ्रम होइन, श्रम चाहिन्छ देशमा होइन, श्रम गरौँ, सबैले काम गर्नुपर्छ। र अब तपाईँले मलाई कहाँनिर चाहिँ ऊ भनिदिनु भयो भन्दाखेरि जङ्गल जङ्गली होइन, जङ्गलतिर जाने ढुङ्गा बोक्ने भनेर भन्नुभयो नि, बोक्नुपर्ने नै त्यही हो। विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारको तपाईँको चाहिँ आशामा देश विकास गर्छु भनेर फुइलाएर हुन्छ हामीले? हुन्छ भन्नु न, सबैलाई सोधेको क्या हुन्छ?
हजुर हजुर।
विदेशी ऋण ल्याएर खरबौँ खर्ब विदेशी ऋण ल्याएर ठेक्का लगाएर ठेकदारले देश बनाइदिन्छ भनेर हुन्छ त? खोइ त श्रम गरेको, श्रम गर्नुपर्छ। श्रमै नगरेर देश पछि परेको। हामी नेपालीहरू त यति धेरै अल्छी छौँ कि होइन, स्वार्थी पनि छौँ फेरि, केही गरेपछि केही पाइहाल्नुपर्छ होइन। खोइ त दिनको लागि को तयार छ त? देशको लागि दिनको लागि को तयार छ? केही छ? कोही छ?
होइन, भ्रष्टाचारको कुरा छ, 5 वर्ष हदम्यादको कुरा छ, यो बारेमा बोल्नु भएन भन्ने तपाईँलाई चाहिँ आरोप पनि छ यो बारेमा।
सबै थोक मैले बोलेर साध्य पनि हुन्न, बोल्ने मान्छेहरू बोलिराख्नु भएको छ।
हजुर।
त्यो त तपाईँको के छ भन्दाखेरि भ्रष्टाचार कसैले गरेको छ भने हदम्याद 5 वर्ष त होइन, बाजेले गरिराखेको भ्रष्टाचार छ भने नातिको तपाईँको चाहिँ नि उसको जायजथाबाट असुल उपर गर्ने हुनुपर्छ। के को 5 वर्ष?
तर 5 वर्षमा चाहिँ नि कुनै मुद्दा चल्दैन भनेर सरकारले जुन विधेयक ल्याउँदैछ, पास गर्दैछ।
त्यो त एकदमै तपाईँको चाहिँ नि राष्ट्रघाती होइन, भ्रष्टाचारी विधेयक हो।
हजुर।
त्यसको घोर भर्त्सना गरिरहेको छु मैले पनि।
अब अन्तिममा यो दुई ठुला चाहिँ नि अब काले काले मिलेर खाउँ हाले भने पनि जे भने पनि काङ्ग्रेस र एमालेको सरकार छ, सरकारबाट के आशा लिनु भएको छ, जनताले के अपेक्षा गर्ने अब यो सरकारबाट?
अब अपेक्षा नगरौँ भनौँ भने फेरि म आफै पनि स्थानीय तह प्रमुख छ के अरे भएर चाहिँ चलाइराखेको छु।
हजुर।
अब पब्लिकको आशा, म एउटा पब्लिकको आशा पनि हुँ, त्यसले गर्दाखेरि मैले अब सिफारिसहरू गर्नै पर्ने हुन्छ होइन।
हो।
तर जनताले न्याय शान्ति सुरक्षा भनेको चाहिँ राज्यले दिनुपर्ने मिनिमम सेवा हो है। न्याय शान्ति सुरक्षा त्यही नै पनि नपाइराखेको स्थिति छ, पक्षपाती भइराखेको स्थिति छ।
होइन, स्थानीय सरकारलाई त थपना जस्तो मात्रै राखेर तपाईँहरूलाई त हेप्ने कुरै नसुन्ने होइन।
पक्षपाती
तपाईँले कतिवटा पत्रहरू चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभयो, सार्वजनिक गर्नु, गृह मन्त्रालय सुन्दै सुने नसुने जस्तो गर्ने, तपाईँलाई धेरै हेपाइ पारियो जस्तो छ यहाँनिर।
हो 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 हो।
यो बारेमा के भन्नुहुन्छ?
हेपाइमा त पारिराखेका छन्, हेपाइमा पारिरहेछन्, तर म हेपिएको छुइनँ।
हो।
नाङ्गो को भएको छ होइन? त्यो एउटा पत्रको 1 लाख सेयर गर्नु भनेको छु, कति हजार त भइसक्यो होइन? नाङ्गो चाहिँ को भएको छ?
भनेपछि यसको एक एक पाइ पाइ हिसाब गर्नुहुन्छ तपाईँहरूले।
एउटा यता सुन्नु न, यता सुन्नु न, राजनीति भनेको नैतिकतामा आधारित कुरा हो होइन? नैतिकता छैन भने चाहिँ त्यसले राजनीति गर्न सक्दैन है। अब जनतालाई कार्यकर्ता बनाएर भ्या भ्या गरेर भेडा जस्तो कराउन लाइन्जेलसम्म हो। अब पब्लिक बिस्तारै बिस्तारै सचेत भइसक्यो, कुनै पनि पार्टीको कार्यकर्ता बन्दैन यो देशमा। हामी त्यही संरचना बनाउँदैछौँ, यस्तो एउटा संरचना जुन संरचनामा कार्यकर्ता तपाईँको चाहिँ नि बाध्यकारी हुँदैन, माथिको चाहिँ नि के अरे आदेश मान्ने यो त्यो भन्ने किसिमको त्यो खालकोमा जानुपर्छ होइन। अनि नेताले चाहिँ नि देशै बेचिसक्यो होइन, सगरमाथै बेचिसक्यो है, नदी नै बेचिसक्यो, ताली बजाएर तल बसिराख्ने खालको मान्छे हुनु भएन नि त हामी, त्यो चिज हो। त्यसले गर्दाखेरि र त्यो मेसेज दिनको लागि अब हामी सबैजना सचेत बन्नुपर्छ है। सचेत भनेको त्यो हो जसले गलत र सही बिचको फरक छुट्याएर सहीको पक्षमा आफूलाई उभ्याउन सक्छ, त्यसलाई मात्रै सचेत बन्नुपर्छ। र त्यो सचेत समाज निर्माणका लागि अब हामीले चाहिँ नि अब यो सबै कुराहरू चलाउनु पर्ने हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।
महत्त्वपूर्ण।